नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बागवानी अनुसन्धान केन्द्र खुमलटारको मुख्य काम तरकारी र फलफूल बालीहरूको जातीय विकास गर्नु हो। हालसम्म यसले विभिन्न तरकारी बालीहरूको जातीय विकासका काम गर्दै आएको छ। केन्द्रले जातीय विकास गर्दै आएका तरकारी बालीहरूमा काँक्रो, करेला, गोलभेडा, भन्टा, सिमी, भेडे खुर्सानी र पिरो खुर्सानी छन्। केन्द्रले पछिल्लो समय यी तरकारी बालीहरूमध्ये पिरो खुर्सानीको जातीय विकासको काम प्राथमिकताका साथ गर्दै आएको छ। पिरो खुर्सानीका खुला सेचित जातहरूमा अनुसन्धान गर्दै आएको केन्द्रले केही वर्षदेखि वर्णशंकर जातको जातीय विकास पनि सुरु गरेको छ। हालसम्म नेपालमा नै विकास गरिएका खुर्सानीका जातहरू नगण्य छन्, तर आउँदा केही वर्षहरूभित्रै नेपाली खुर्सानी बजारमा स्वदेशमै विकसित खुर्सानीका वर्णशंकर र खुला सेचित जातहरू उपलब्ध हुने विश्वास केन्द्रको छ।
यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रको मुख्य काम भनेको तरकारी र फलफुलमा अनुसन्धान गर्ने हो र खुमलटारको परिस्थितिमा हामी तरकारीको जातीय विकासको लागि चाहिँ काम गरिरहेका छौँ। र पछिल्लो दिनमा चाहिँ यो हाइब्रिड जातहरूको चाहिँ माग धेरै भएको कारणले गर्दाखेरि हाम्रो अनुसन्धान पनि तरकारी बालीहरूमा चाहिँ वर्णशंकर जात विकास गर्नेमा केन्द्रित रहेको छ। र विगत केही वर्षहरूदेखि चाहिँ हामीले जुन काम गरिरहेका छौँ त्यही हिसाबले चाहिँ अब हामी काँक्रोको जातहरू, करेलाको जातहरू, टमाटरको जातहरू, त्यसै गरी तपाईँको पिरो खुर्सानी, त्यसै गरी हामीले चाहिँ यो भेडे खुर्सानीमा चाहिँ र भन्टामा हामीले चाहिँ काम गरिरहेको अवस्था छ। र यो पालि चाहिँ हामीले अनुसन्धान गरिरहेका जातहरूले एकदमै राम्रो प्रतिफल दिने चाहिँ अवस्था पनि देखिएको छ। जातहरू निकै राम्रा जातहरू पनि आइरहेका छन्। र यो खास गरेर वर्णशंकर जातको चाहिँ अत्यधिक माग भएको कारणले गर्दाखेरि चाहिँ हामीले पिरो खुर्सानीमा पनि त्यत्तिकै ध्यान दिएर काम गरिरहेका छौँ। र विभिन्न बालीहरूमा चाहिँ हाम्रो विभिन्न चाहिँ वैज्ञानिकहरूले यसमा काम गरिराख्नु भएको छ भने खास गरेर टमाटर बालीमा चाहिँ म आफै काम गर्दैछु। त्यसै गरी चाहिँ यो क्याप्सिकम र भन्टामा हाम्रो डाक्टर रञ्जना रावलले काम गर्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो शर्मिला पियाजीले चाहिँ हाम्रो यो चाहिँ के भन्छ तपाईँको सिमी टाइपको बालीहरूमा काम गर्दै हुनुहुन्छ भने हाम्रो डाक्टर नवीन प्रधानले हामीले यहाँ जति पनि काम गर्छौँ त्यसको बिउ उत्पादन गर्ने जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। र आज चाहिँ हामी खास गरेर आजको छलफलमा हामी चाहिँ यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले चाहिँ पिरो खुर्सानीमा के काम गरिरहेको छ भन्ने कुरा यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। र पिरो खुर्सानीमा चाहिँ हाम्रो डाक्टर अमर पुनले निकै राम्रो काम गरिराख्नु भएको छ। र हामीले चाहिँ अब जात चाहिँ उन्मोचन गर्ने कामहरू विगतदेखि गरिरहेको छौँ होइन। अब खास गरेर हाइब्रिडको कुरा गर्दाखेरि चाहिँ हामीले विगतमा चाहिँ 3टा गोलभेडाको जातहरू र 2टा चाहिँ हामीले काँक्रोको जातहरू विकास गरेर रजिस्टर गरिसकेको अवस्था हो। र भर्खरै आज मात्र चाहिँ यहाँहरूलाई मैले त्यो सफलता सेयर गर्न चाहेँ। आज मात्रै हामीले चाहिँ 2टा मुलाको र 2टा चाहिँ हामीले रायो सागको जातहरू चाहिँ उन्मोचनको प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। र खास गरेर समितिबाट त्यो पास भइसकेको छ र अब रजिस्ट्रेसन हुने प्रक्रियामा सिफारिस हुने प्रक्रियामा अगाडि बढेको छ।
पिरो खुर्सानी विश्वभरि अदुवा र अलैँचीपछि सबैभन्दा बढी उपभोग हुने मसाला बाली हो। खुर्सानी सुकेको र हरियो गरी दुवै रूपमा विभिन्न खाद्य परिकारहरूमा प्रयोग गरिन्छ। देशमा घरेलु मागको 80% सुकेको खुर्सानी र 24% हरियो खुर्सानी विदेशबाट आयात गरिन्छ। तर नेपालमा उत्पादकत्व बढी हुने, रोग सहन सक्ने, स्वाद लगायतका राम्रा गुणहरू सहितका स्वदेशमै विकास भएका खुर्सानीका जातहरूको बिउ उपलब्ध छैन। यस्तो बिउ नहुँदा नेपाली कृषकहरूको खेतबारीमा केही रैथाने जातहरू बाहेक खास गरी अन्य देशमा विकसित गरिएका वर्णशंकर जातहरूको खेती गरिन्छ। आन्तरिक उत्पादनले नसकेको माग पूरा गर्न विदेशबाटै खुर्सानी आयात गरिन्छ। स्वदेशमा उत्पादित खुर्सानीका जातहरूको अभाव घटाउन केन्द्रले पछिल्लो समय यसको अनुसन्धानलाई गति दिएको हो। केन्द्रले खुर्सानीको अनुसन्धानलाई तीन किसिमले अघि बढाएको छ।
नेपालमा खुर्सानी हाम्रो चाहिँ अलैँची र अदुवा पछि नेपालमा धेरै हाम्रो सबै परिवारमा घर किचनमा चाहिँ प्रयोग हुने एउटा चाहिँ मसला बाली हो, महत्त्वपूर्ण बाली हो। नेपालमा चाहिँ आवश्यक जुन 80% सुकेको खुर्सानी र 24% चाहिँ ग्रिन चिल्ली आयात गरेर हाम्रो आवश्यकतालाई परिपूर्ति गरिरहेका छौँ। भनेपछि नेपालमा आफ्नै स्वदेशी उत्पादन गर्ने एउटा ठुलो महत्त्वपूर्ण क्षेत्र छ। त्यसो भएको हुनाले यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले विगत 10 वर्षदेखि भनौँ यो जातीय अनुसन्धानमा काम गर्दै आएको छ। अब म चाहिँ खास गरेर यो खुर्सानीको जातीय विकासमा विगत चाहिँ 4 वर्षदेखि प्रत्यक्ष चाहिँ इन्भल्भ भएर काम गरिरहेको छु। हाम्रो चाहिँ यो खुर्सानीको जातीय विकासमा 3 किसिमको अनुसन्धान कार्यक्रमहरू सञ्चालन छ। एउटा चाहिँ के हो भन्दा खुल्ला सेसन जातीय विकास गर्ने भनेर हामीले विभिन्न किसिमको नेपालकै आफ्नै स्थानीय जातहरूको सङ्कलन र त्यस्तै गरेर विदेशबाट हामीले भित्राइएको जातहरूको सङ्कलन गरेर त्यो जातमा एउटा खुल्ला सेसन धेरै उत्पादन दिन सक्ने र रोग किराहरू सहन सक्ने र नेपालकै आफ्नै जुन हाम्रो कन्ज्युमरले प्रिफर गरेको विभिन्न किसिमको गुणहरू भएको खुर्सानीको जातीय विकास गर्ने क्रममा हामी छौँ। एउटा कार्यक्रम यो भयो। अनि अर्को कार्यक्रम चाहिँ नेपालमा खुर्सानीको करिब करिब 70% चाहिँ हाइब्रिडहरू हामी विदेशबाट भित्राएर हामीले खेती गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले हाइब्रिड वर्णशङ्कर जात उत्पादनमा पनि हाम्रो यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले काम गरिरहेको छ। हाइब्रिड भन्दा बित्तिकै के भन्दा एकदम उच्च उत्पादकता दिन सक्ने र त्यही किसिमको फ्रुटको गुणहरू भएको हामीले विभिन्न किसिमको जातहरू मिसाएर, जिनहरू मिसाएर हामीले एउटा चाहिँ राम्रो उत्कृष्ट वर्णशङ्कर जातहरू विकास गर्नुपर्ने हुन्छ। त्यो क्षेत्रमा पनि हामी करिब 5-6 वर्षदेखि त्यो कार्यक्रममा इन्भल्भ चाहिँ सरिक छौँ। म प्रत्यक्ष चाहिँ गत 3 वर्षदेखि हामी करिब चाहिँ 60वटा जति F1 हाइब्रिडहरू डेभलप गरिरहेका छौँ। दोस्रो चाहिँ कार्यक्रम त्यो भयो। अनि अर्को कार्यक्रम के भयो भन्दा नेपालकै आफ्नै रैथाने सङ्कलन जातहरू छ, त्यसलाई चाहिँ विभिन्न किसिमको सेलेक्सन प्रक्रियाबाट चाहिँ उत्कृष्ट जातहरू विकास गर्ने कार्यक्रमहरू गर्दैछौँ। यसरी हामीले 3 किसिमको भिन्न भिन्नै खुर्सानीको जातीय विकास क्षेत्रमा चाहिँ अनुसन्धान कार्यक्रम गर्दैछौँ। अब म अलिकता चाहिँ यो नेपालको तथ्याङ्क के छ भन्नेमा अलिकता चाहिँ भन्न चाहन्छु। नेपालमा हामीले आन्तरिक उत्पादन गरेको अहिले करिब करिब 75,000 मेट्रिक टन हरियो खुर्सानी उत्पादन गर्दा रहेछौँ भने सुकेको खुर्सानी हामी करिब उत्पादन नै गर्दैनौँ नेपालमा, होइन। सबै हामी, मैले अघि नै भने, करिब चाहिँ 80% सुकेको खुर्सानी हामी इन्डियाबाट नै भित्राएर चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गरिरहेका छौँ। र अर्को चाहिँ नेपालमा अहिले किसानले प्रयोग गरिरहेको जातहरू भनेको एकदम न्यून छ। नेपालमा आधिकारिक रूपमा अफिसियल्ली चाहिँ विकास भएको जात एउटा मात्रै रहेछ, खुल्ला सेचन, होइन। र गत वर्ष मात्रै अकबरेको एउटा जात चाहिँ अर्को जात चाहिँ विकास भएको छ। त्यो बाहेक चाहिँ खुल्ला सेचनको जातहरू नेपालमा विकास भएको छैन। र हाइब्रिडको कुरा गर्दाखेरि अब रेकर्डमा चाहिँ 15वटा हाइब्रिड चाहिँ नेपालमै विभिन्न चाहिँ प्राइभेट सेक्टरले, जस्तै अब यो अन्ना ग्रुप छ, त्यसले चाहिँ नेपाल विभिन्न नामको चाहिँ F1 जात चाहिँ विकास गरेको छ, होइन। 2 वर्षदेखि हामीले स्टार्ट गरेका छौँ। सुरुको वर्ष हामी करिब 24वटा F1 चाहिँ डेभलप गरेका थियौँ र गत वर्ष हामीले अर्को चाहिँ 36वटा गरेछौँ। यो वर्ष हामीले 36वटा एउटा ग्रुप र 24वटा पहिल्यैको निरन्तरता को हिसाबले करिब चाहिँ 50-55वटा नयाँ F1हरू हाइब्रिड चाहिँ डेभलप गरेर त्योबाट चाहिँ हामीले विभिन्न तराईदेखि पहाडको विभिन्न हावापानीमा उत्कृष्ट कुन हुन्छ भनेर मूल्याङ्कन अध्ययनहरू हामी 2 वर्षदेखि गरिरहेका छौँ। र यसरी हामीले अबको 2-3 वर्षमा यो जातीय मूल्याङ्कन गरेर विभिन्न हावापानी, विभिन्न अवस्थामा, माटोमा, हावापानीमा तराईदेखि पहाडसम्मको लागि उपयुक्त हुने F1 hybrid नेपालकै आफ्नै हाइब्रिडहरू विकास गर्दैछौँ।
उत्पादकत्व बढी हुने हुँदा कृषकहरूमाझ कृषि बालीका वर्णशङ्कर जातहरूलाई धेरै रुचाइन्छ। नेपालमा वर्णशङ्कर खुर्सानीको विकास हुँदै नभएको त होइन।
वैदेशिक सहकार्यमा निजी कम्पनीबाट यो काम भएको छ, तर निजी क्षेत्र बजारको वातावरणबाट निर्देशित हुने गर्छ। यसकारण बजारमा निजी क्षेत्रबाट उत्पादित बिउको निर्बाध आपूर्तिको सुनिश्चितता हुँदैन। बागवानी अनुसन्धान केन्द्र खुमलटार नेपाली बजारमा खुर्सानीको बिउको अटुट आपूर्तिको सुनिश्चितता कायम राख्ने दिशामा क्रियाशील छ।
अब यो हाइब्रिडहरू जात विकास गर्नलाई हामीलाई भाले र पोथी चाहिँ छनौट गर्नुपर्ने हुन्छ। अब धेरै किसिमको हाइब्रिड विकास गर्नलाई हामीलाई धेरै किसिमको माउबोटहरू आवश्यक भयो हैन। त्यो हिसाबले हामीले विश्व वर्ल्ड भेजिटेबल सेन्टर ताइवानसँग नेपाल कृषि अनुसन्धान परिषदको बिचको चाहिँ कोअर्डिनेसन गरेर गत वर्ष मात्रै 2024 मा हामी 40वटा विभिन्न ओपी लाइनहरू विदेशको जातहरू हामी भित्राइसकेका छौँ। अब त्यो 40वटा त्यो विदेशको जातहरू भयो र हामी आफै चाहिँ योभन्दा अगाडि सङ्कलन गरेको करिब चाहिँ 35-36वटा नेपालकै स्थानीय सङ्कलन र विभिन्न समयमा हामीले विदेशबाट भित्राएको जातहरू चाहिँ हामीसँग छ। यसरी अहिले हाल अब यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा करिब चाहिँ 65-70वटा विभिन्न लाइनहरू, डाइभर्स लाइनहरू छ। त्यो लाइनहरू चाहिँ डिफ्रेन्ट गुणहरू छ। कुनै चाहिँ यसको बोटको उचाइको हिसाबले कुनै अल्गो छ, कुनै होचो छ हैन, कुनै चाहिँ अलिकता हाँगा धेरै आउने किसिमको छ हैन, कुनै चाहिँ बाहिर फल्ने, कुनै भित्र फल्ने छ। अनि त्यही हिसाबले अब फ्रुटको आकार, साइज, रङ पनि हाम्रो कुनै लामो छ, कुनै मोटो छ हैन, कुनै चिल्लो छ, कुनै खस्रो छ, अनि कुनै धेरै पिरो होला हैन, कुनै चाहिँ नरम पिरो होला। यसरी चाहिँ विभिन्न किसिमको चाहिँ गुण भएको हामीसँग मैले भने 70वटा लाइनहरू छ। अब यो लाइनहरूलाई प्रयोग गरेर हामी चाहिँ कस्तो किसिमको चाहिँ वर्णसङ्कर जात निकाल्ने त हैन, हाम्रो चाहिँ बजारमा हाम्रो चाहिँ किसानको स्वादमा कस्तो किसिमको चाहिँ उहाँहरूलाई आवश्यक पर्छ त्यो किसिमको हामीले जातहरू विकास गर्दैछौँ। कुनै चाहिँ एकदम गाढा हरियो हैन, कुनै सर्लक्क परेको लामो चाहिँ पनि आवश्यक हुन्छ। अब उत्पादन गर्ने किसानहरूले फेरि कस्तो हुन्छ भने पर बोट पर युनिट एरियामा धेरै उत्पादन हुने खालको हैन जातको चाहिँ को पनि आवश्यक हुन्छ। यसरी चाहिँ हामीले विभिन्न आवश्यकताहरू परिपूर्ति हुने किसिमले धेरै किसिमको जातहरू हामी विकास गर्दैछौँ। अब यो क्रममा चाहिँ यो अहिले हामी यो वर्ष चाहिँ यो खुमलटारमा पहाडी क्षेत्रमा यो समर सिजनमा कुन जात चाहिँ उपयुक्त हुन्छ भनेर हामी विभिन्न किसिमको अनुसन्धानहरू चाहिँ हामी गर्दैछौँ। यहाँहरूलाई चाहिँ याद होला, हामी विभिन्न चरणका अनुसन्धानहरू गर्छौँ। सुरुमा हामी चाहिँ IT भनेर गर्छौँ, त्यो भनेको सुरुको चाहिँ मूल्याङ्कन गर्ने भनिन्छ हैन। IT भनेको इनिसियल इभ्यालुएसन ट्रायल गर्ने भनिन्छ। त्यसमा चाहिँ धेरै जातहरू एकै ठाउँमा राखेर हामी मूल्याङ्कन गर्छौँ। अब त्यो धेरै जातमध्ये उत्कृष्ट जातहरू कुन हुन्छ यो हावापानीमा भनिसकेपछि त्यसबाट हामी चाहिँ केही चाहिँ थोरै जातहरू एकदम टप चाहिँ त्यसले चाहिँ पर्फर्म गरेको जातहरू हामी छान्छौँ। त्यो जातलाई फेरि हामी के गर्छौँ भने सिबिटी भन्छ, कोअर्डिनेटेड भेराइटल ट्रायल। यस्तै हाम्रो चाहिँ अनुसन्धान केन्द्रहरूमा तपाईँको मैले अघि भने तराईदेखि पहाडसम्मको हाम्रो नेपाल कृषि अनुसन्धान परिषदकै विभिन्न केन्द्रहरू छ। त्यो केन्द्रहरूसँग मिलेर फेरि हामी के गर्छौँ भने सिबिटी ट्रायलहरू गर्छौँ। त्यो आइटीबाट उत्कृष्ट भएका छानिएका जातहरूलाई फेरि हामी 2-4 वर्ष त्यहाँ मूल्याङ्कन अध्ययन गर्छौँ। अनि त्यहाँबाट पनि विभिन्न हावापानीबाट सिबिटी ट्रायलबाट पनि उत्कृष्ट निस्केका फेरि आदि जसो जातहरू फेरि हामी चाहिँ के गर्छौँ भने किसानको हावापानीमा उहाँहरूको चाहिँ व्यवस्थापनमा हामी फेरि अर्को चरणको अनुसन्धानहरू गर्छौँ। हामीले 5-6 वर्ष लगाएर करिब चाहिँ 11वटा जात चाहिँ उत्कृष्ट ठहरिएको 11 जात चाहिँ हामी सिबिटीमा यो वर्ष चाहिँ अध्ययन गरिरहेका छौँ। यो 11वटा जात के छ भन्दा यसमा धेरै किसिमको जात छ। नेपालकै स्थानीय आफ्नै जातहरू पनि छन् भने अघि मैले भनेको चाहिँ हाम्रो वर्ल्ड भेजिटेबल सेन्टर ताइवानबाट भित्राइएको मध्येबाट पनि केही जातहरू छ, 11वटा जातहरू यहाँ देख्न सक्नुहुन्छ। यसबाट हामी गत वर्ष र यो वर्षको मूल्याङ्कन गर्दा दुईटा जातहरू एकदम उत्कृष्ट ठहरिएको छ। त्यही दुईटा जातलाई हामी चाहिँ अगाडि बढाउने पक्षमा छौँ। त्यो दुईटा जात के हो भन्दा एउटा चाहिँ HRD CHI 0012 एउटा जात हो। त्यस्तै गरेर HRD CHI 009, यो दुईटा जात चाहिँ यो 11 जातमध्ये एकदम उत्कृष्ट जात ठहरिएको छ। किन भन्दा यसको चाहिँ उत्पादनको हिसाबले पनि राम्रो छ क्षमता, अनि अर्को चाहिँ यसको जुन कोसा हो त्यो कोसा चाहिँ एकदम सर्लक्क चाहिँ चम्किलो, लामो र गाढा हरियो टाइपको छ। त्यो हिसाबले यो दुईटा जात चाहिँ अबको एक वर्ष फर्दर हामी चाहिँ किसानको लेभलमा अनुसन्धान गरिसकेपछि यसलाई चाहिँ भेराइटी जात विकासमा चाहिँ हामी लैजान सक्छौँ भन्ने चाहिँ विश्वास छ।
वर्णशङ्कर होउन् वा खुला सेचित, खुर्सानीका नयाँ जातहरूको विकासका लागि केन्द्रसित माउजातका बिउहरूको पर्याप्त भण्डार तयार भइसकेको छ। यस भण्डारमा रैथाने पनि छन् र विश्व तरकारी केन्द्र ताइवानबाट भित्र्याइएका जातहरू पनि छन्। यी दुवै खालका जातहरूबीच क्रस गराई नयाँ जातको विकासका लागि समय र परीक्षणका निश्चित चरणहरूको खाँचो हुन्छ।
अब वर्णशङ्कर भन्दा बित्तिकै हामीलाई के चाहियो भन्दा एकदम उत्कृष्ट, धेरै चाहिँ उत्पादकत्व दिन सक्ने जात र विभिन्न खुर्सानीमा धेरै किसिमको रोगहरू लाग्छ, ब्याक्टेरियल र फङ्गल, र अर्को चाहिँ भाइरस रोग चाहिँ एकदम प्रमुख रूपमा लाग्छ हैन। यो रोगहरू सहन सक्ने वर्णशङ्कर जातहरू हामीलाई आवश्यक हुन्छ हैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ उतापट्टिको चाहिँ हाम्रो खुल्ला सेचन जात र यतापट्टिको यो सबै चाहिँ वर्णशङ्कर जातको यो मूल्याङ्कन अनुसन्धान हो हैन। अब यहाँ हेर्दाखेरि नै वर्णशङ्कर जातको यो उचाइहरू, बोटको आकार हैन, हाइटहरू हेर्दाखेरि, ब्रान्चिङ हेर्दाखेरि करिब करिब डबल छ कि अब खुल्ला सेचनको भन्दा। र अर्को चाहिँ वर्णशङ्करको के छ भन्दा यो फ्रुट साइज चाहिँ आकार चाहिँ करिब करिब डबल ठुलो छ हैन। त्यो हिसाबले उत्पादकत्व करिब चाहिँ अब हामी चाहिँ अब यसको डेटा सङ्कलन गरिरहेका छौँ, करिब चाहिँ डबल चाहिँ आँकडा चाहिँ यसको उत्पादकत्व चाहिँ हामी पाउन सक्छौँ। त्यो हिसाबले यो लास्ट इयर हामीले चाहिँ 24वटा वर्णशङ्कर जातहरू विकास गरेको त्यसको अनुसन्धान हो, यो जातीय मूल्याङ्कन हो हैन। र यो 24वटामा करिब सबै चाहिँ त्यो खुल्ला सेचनभन्दा उत्कृष्ट छ, राम्रो छ। यसको चाहिँ उत्पादकत्व हिसाबले, यसको चाहिँ बोटको उचाइ र यो फलको चाहिँ साइजको हिसाबले एकदमै करिब करिब डबल छ हैन। अब यसबाट हामी उत्कृष्ट भएका वर्णशङ्कर जातहरू हामी विकास गर्ने लाइनमा छौँ हैन। अब यो वर्णशङ्कर जात कस्तो भन्दा एउटा जात चाहिँ विकास गरिसकेपछि एउटा वर्णशङ्करले करिब चाहिँ 2-4 वर्ष मात्रै धान्ने हो हैन। त्यसपछि फेरि नयाँ चाहिँ वर्णशङ्कर जातहरू विकास गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो कार्यक्रम चाहिँ निरन्तर चाहिँ हामी लगिराख्नुपर्ने आवश्यकता छ। अब चाहिँ यो हामी 2 वर्ष भयो यसको जातीय मूल्याङ्कन गरेको हैन। अबको 1 वर्षमा फेरि फर्दर चाहिँ हामी अब किसानको घर दैलोमा एकचोटि मूल्याङ्कन गरिसकेपछि त्यसलाई चाहिँ फाइनल निचोडमा पुगेर हामी चाहिँ 4-5वटा F1 जातहरू खुर्सानीको हामी विकास गर्ने लाइनमा छौँ।
वर्णशङ्कर खुर्सानीका जातको विकासका लागि माउ बोटहरूलाई प्लास्टिक घरभित्र उमारिन्छ। यी बोटहरूमा फूल लागेपछि दैनिक निश्चित समयमा हातले फूलका भाले र पोथी भागहरूबीच परागसेचन गराइन्छ।
यो स्क्रिन हाउसमा हामी खुर्सानीको वर्णशङ्कर जात विकासको लागि यो क्रसिङ घर हो हैन। अब यसमा हामी 28वटा F1 वर्णशङ्कर जात चाहिँ विकास क्रसिङ गरिरहेछौँ। त्यसको लागि आवश्यक चाहिँ भाले र पोथीको प्यारेन्ट लाइन भनिन्छ। त्यसको हामी करिब 15वटा विभिन्न किसिमको प्यारेन्ट लाइनहरू यहाँ चाहिँ छ हैन। अब यहाँ बहिनीहरूले यसको क्रसिङ गरिराख्नु भएको छ। अब यो प्यारेन्ट लाइनमा हामी हाम्रो स्थानीय जात लगायत बाहिर देशबाट भित्राइएको जातहरू पनि छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो अगाडिको एकदम भोटे टाइपको भुटानको कलेक्सन पनि छ हामीसँग। त्यो लाइनहरू पनि हामी प्रयोग गरिरहेका छौँ। त्यस्तै गरेर ताइवानको वर्ल्ड बेस्ट सेन्टरको लाइनहरू पनि छ र केही लाइनहरू हाम्रो स्थानीय लाइनहरू पनि छ। अब समग्रमा विभिन्न किसिमको गुण भएको भाले र पोथीलाई प्रयोग गरेर हामी 28वटा वर्णशङ्कर जातहरू विकास गरिरहेका छौँ होइन। अब यो एउटा भयो। त्यस्तै गरेर हामीसँग अर्को घरमा अरू क्रस गर्ने हाम्रो स्क्रिन हाउस छ। अब यो क्रस गर्दाखेरि के हो भन्दा यो खुर्सानीमा बिहान चाहिँ 9 बजे त्यो फुल चाहिँ परिपक्व हुन्छ होइन। अनि त्यो फुलमा चाहिँ भालेको परागकण लिएर ठ्याक्क 9 बजेदेखि 11 बजेको बिचमा चाहिँ इफेक्टिभ टाइम मानिन्छ। त्यो टाइममा चाहिँ हामी कुन प्यारेन्ट लाइनको भाले हो र कुन चाहिँ पोथी लाइन हो, पोथी लाइनको फुलमा पिस्टिल भन्छ त्यो फिमेल पार्ट, त्यसमा चाहिँ हामी भालेको चाहिँ परागकण लगेर हामी ह्यान्ड पोलिनेसन गर्छौँ कि। अनि त्यो एउटा माउबोटमा एउटा पोथीमा हामीले धेरै किसिमको भालेको परागकण लगेर डिफ्रेन्ट टाइपको चाहिँ एफ1हरू हामी डेभलप गर्छौँ। मैले अघि नै भने यो वर्ष हामी यो घरमा 28वटा विभिन्न किसिमको वर्णशङ्कर F1 जातहरूको क्रसिङ गरिरहेछौँ। अबको कमिङ सिजनमा त्यसको फेरि मूल्याङ्कन अध्ययन गर्छौँ, त्यसको उत्पादकत्व क्षमता कस्तो हुँदो रहेछ भनेर फेरि अर्को सिजनमा यही राखेको बिउ चाहिँ जात चाहिँ हामी मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन फिल्डमा चाहिँ राम्रो देखियो भने त्यो क्रसलाई हामी अगाडि बढाउँदै जान्छौँ, क्रमशः फेरि गर्दै जान्छौँ होइन। क्रसिङ गर्ने काम मात्रै हामी घरभित्र गर्छौँ होइन। यसबाट बिउ चाहिँ जब क्रस गरेर आयो त्यो बिउको मूल्याङ्कन फेरि हामी बाहिर ओपन फिल्ड कन्डिसनमा जस्तै पहाडदेखि तराईको हाम्रो विभिन्न केन्द्रहरूमा मूल्याङ्कन गर्छौँ होइन। अनि फेरि वर्णशङ्करको के हुन्छ भने हरेक वर्ष हामी यसरी नै भाले र पोथीको क्रस गर्नै पर्छ। किन भन्दा त्यसरी राखेको विकास गरेको बिउ चाहिँ बिउको रूपमा राख्न सकिँदैन, क्रस हुन्छ, त्यसले काम गर्दैन। अनि त्यही नै हामीलाई चाहियो भने फेरि रिपिट चाहिँ अर्को वर्ष हामी क्रस गर्नैपर्छ होइन। अनि हामी जुन नराम्रो छ त्यसलाई चाहिँ हटाउँछौँ होइन, जुन राम्रो छ त्यसलाई कन्टिन्यू फेरि हामी क्रस गर्छौँ र त्यसलाई चाहिँ अब 2-3 वर्ष हेरेर विभिन्न हावापानीमा त्यसको मूल्याङ्कन गरेर राम्रो उत्कृष्ट रहेछ भने फेरि त्यसलाई F1 जात विकासको हिसाबले हामी अगाडि लैजान्छौँ। 2-3 वर्षको अध्ययनबाट फेरि अन्तिममा हामी एउटा चाहिँ जातको रूपमा चाहिँ विकास गर्छौँ। र यसमा चाहिँ हामी प्यारेन्ट लाइनहरू मेन्टेन गरेका छौँ। यहाँ विभिन्न किसिमको भाले तथा पोथीको प्यारेन्ट लाइनहरू ग्रो छ। अब यसको एकदम विविधता छ, यसको क्यारेक्टरहरू कुनै चाहिँ एकदम भोटे टाइपको ठुलो छ होइन, कुनै चाहिँ एकदम लामो छ, यसको रङहरू कुनै चाहिँ डार्क ग्रिन छ, कुनै चाहिँ येल्लो टाइप व्हाइट टाइपको छ होइन। अनि बोटको कुनै होचो छ, कुनै अल्गो छ। यसरी विभिन्न किसिमको चाहिँ गुणहरू भएको प्यारेन्ट लाइनहरू भाले र पोथी मिसाएर हामी चाहिँ F1 develop गर्छौँ। अनि त्यसबाट त्यस्तो किसिमको विविधताबाट मात्रै चाहिँ F1मा चाहिँ विकास गर्दा चाहिँ उत्कृष्ट चाहिँ अलिकता हाइब्रिड भिगोर भन्छ होइन, त्यो टाइपको चाहिँ F1 चाहिँ डेभलप हुन्छ।
भारतमा विश्वभरि नै सबैभन्दा ठूलो परिमाणमा खुर्सानी उत्पादन हुन्छ। त्यहाँ वार्षिक 53 लाख मेट्रिक टन खुर्सानी उत्पादन हुन्छ र उत्पादकत्व प्रति हेक्टर 18 मेट्रिक टन छ। नेपालमा यस बालीको वार्षिक उत्पादन 75,000 मेट्रिक टन छ र उत्पादकत्व प्रति हेक्टर 9.7 मेट्रिक टन मात्र छ।